श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै
अघिल्लो अध्यायका प्रमुख अंशहरू।
मुक्ताम्बली शोभिता।
हे सुन्दरी, किन मौन छेउ?
हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुँ, त्यसैले मलाई बाघ हात्ती केहीको डर छैन। तपस्या गरेर बसेकी छु।
हे किराँतिनी, घाम डुब्न लाग्यो, साँझ पर्यो। तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु। हामी दुवैजना यहीँ बास बसौँ। हे सुन्दरी, तिमी त पूर्ण चन्द्रभन्दा पनि सुन्दर देखिएकी छेउ।
धत, तिमी त कस्तो रहेछौ? किन मेरो हात समात्न खोज्यौ? के तिम्रो धर्म यही हो? हेर किराँत, मैले महादेव बाहेक अरू कसैलाई पनि स्वामी नमान्ने प्रतिज्ञा गरेकी छु। त्यसैले यस वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमीले मेरो धर्म नष्ट गर्ने प्रयास गर्यौ भने म तिमीलाई श्राप दिई आफू पनि देहत्याग गर्नेछु।
हे सुन्दरी, त्यसो नभन, श्राप नदेऊ। म उनै महादेव हुँ। वन विहार गर्न लागेकाले यहाँ आइबसेको हुँ। हे सुन्दरी, म तिमीलाई आफ्नो रूपको दर्शन दिन्छु।
हे त्रैलोक्यनाथ, हजुर सम्पूर्ण देवताका पनि देवता हुनुहुन्छ। हजुरले मोहले छोपी हामीलाई पिता माता भनी सम्बोधन गर्नुभयो। अब हाम्रा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्।
हे जगदीश्वर, हे कैलाशवासी, हे शशिशेखर, सदा हजुरको भक्तिमा हाम्रो चित्त लागोस्। हामीलाई यही वरदान दिनुहोस्।
सृष्टिको आदिकालमा नै सरस्वती, लक्ष्मी, पार्वती जस्ता देवीहरूले रजस्वला हुने, गर्भवती हुने, सुत्केरी हुने र बालबच्चाको स्याहार सुसारमा लाग्ने कष्ट नहोस् भनी आआफ्ना पतिहरूसँग वरदान मागेका थिए। उनीहरू निरन्तर आफ्ना पतिका सेवा टहलमा समय बिताउँथे। जगन्माता पार्वतीलाई सन्तान सुखले आकुल गराएको थियो, तर आफैले पतिसँग वरदान मागेको हुनाले उनी केही गर्न सक्दिन थिइन्। एक दिन पार्वतीले शरीरमा बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले राखेकी थिइन्। श्री महादेव त्यसबेला बाहिर गएका थिए। श्री महादेव फर्केर आई भित्र पस्न खोज्दा पालेले रोक्यो।
तपाईँ भित्र पस्न पाउनुहुन्न।
मलाई भित्र जानबाट रोक्ने त को होस्?
द्वारमा मलाई देख्दा देख्दै जबरजस्ती भित्र जान खोज्ने त को होस्?
तैँले मलाई नटेरेको, अब देख्लास् म को हुँ। हे पार्वती, तिमी के गरिरहेकी छेउ?
हे स्वामी, स्नान गरी निस्केकी हुँ। स्वामी, हजुरले बाहिर कसैलाई देख्नु भएन?
को त्यो द्वारमा बसेको? त्यसको त मैले शिर छेदन गरेर आएँ।
हे स्वामी, हजुरले किन त्यसो गर्नुभएको? त्यो मेरो पुत्र हो। म स्नान कक्षमा भएकाले कसैलाई भित्र आउनु नदिनु भनी मैले उसलाई द्वारमा राखेकी थिएँ। अब म मेरो पुत्र कहाँ पाऊँ? हे स्वामी, मलाई मेरो पुत्र चाहिन्छ। हे करुणा सागर, मलाई मेरो पुत्र दिनुहोस्, मलाई मेरो पुत्र दिनुहोस्।
हे प्रिय, नरौ, शोक नगर। मैले अन्जानमा उसको शिर छेदन गरेँ। म उसलाई पुनः जीवित गराउँछु।
तिमी चिन्ता नगर। हे गण हो, यहाँ आओ।
आज्ञा होस् प्रभु।
हे गण हो, तिमीहरू यो चन्द्रबाण लिएर जाओ र चारै दिशामा गई पहिले जे भेट्छौ त्यसकै शिर छेदन गरी ल्याऊ।
जो आज्ञा प्रभु।
द्वारको पाले आफ्नो पुत्र भएकोले जसरी भए पनि उसलाई जियाइदिन पार्वतीले हट गरेपछि श्री महादेवले आफ्ना गणलाई बोलाई चारै दिशामा गई पहिले जे फेला पर्छ त्यसकै शिर लिएर आउन आदेश दिए। आफ्ना गणलाई उनले चन्द्रबाण दिएर पठाएका थिए। श्री महादेवको पहिले जे फेला पर्छ त्यसकै शिर छेदन गरी ल्याउने आदेश शिरमा राखेर हिँडेका गणहरूले चारै दिशामा खोजी गर्दा उत्तरतर्फ एउटा हात्ती देखे। श्री महादेवले दिएको चन्द्रबाण प्रहार गरी उनीहरूले त्यो हात्तीको शिर छेदन गरे र श्री महादेवलाई चढाए।
हे जगदीश्वर, हामीले चारै दिशामा खोज्यौँ, अरू केही फेला पार्न सकेनौँ। एउटा हात्ती फेला पार्यौँ र त्यसैको शिर छेदन गरी ल्यायौँ।
ठिक छ, तिमीहरूले भलो गर्यौ। हे प्रिय पार्वती, अब म तिम्रो पुत्रलाई यही हात्तीको शिर जोडेर जियाइदिन्छु।
प्रणाम माता।
प्रिय पुत्र, सदा सुखी रहे पुत्र। हे पुत्र, उहाँ तिम्रो पिता हुनुहुन्छ।
प्रणाम पिताश्री।
हे पुत्र, तिम्रो नाम गणेश भयो। यही नामले तिमी त्रिलोकमा प्रसिद्ध हुनेछौ।
शिवगणले लिएर आएको हात्तीको टाउको जोडी श्री महादेवले आफ्नो पुत्रलाई जियाइदिएपछि पार्वती प्रसन्न भइन्। आफ्नै शरीरको मैलबाट निकाली पार्वतीले मातृसुख प्राप्त गरिन्। सुन्दर हात्तीको टाउको भएका गणेश पार्वती पुत्रका रूपमा तिनै लोक 14 भुवनमा प्रसिद्ध रहे। गणेशको जन्मपछि श्री महादेव पार्वतीसँग भुलेर भित्र नै बस्न थाले। महादेव पार्वतीसँग भुलेर बस्न थालेपछि विश्व ब्रह्माण्डको रक्षा गर्ने काम नै ठप्प भयो। यसकारण देवताहरू निकै चिन्तित भए।
श्री गणेशको जन्म पश्चात श्री महादेव बाहिर निस्कनु भएको छैन। बिना महादेव विश्व ब्रह्माण्ड कसरी सञ्चालन होला?
हे देवराज, कुनै न कुनै उपाय गरेर देवाधिदेव श्री महादेवलाई बाहिर ल्याउनै पर्छ।
हो वायुदेव, हामीले श्री महादेवलाई बाहिर ल्याउने उपाय गर्नै पर्छ। हे अग्निदेव, तपाई गएर श्री महादेवलाई बाहिर ल्याउने काम गर्नुहोस्।
जो आज्ञा देवेन्द्र, म अहिले नै गएर श्री महादेवलाई बाहिर निकाल्ने कुनै काम गर्छु।
देवगणको सल्लाह र देवराज इन्द्रको आदेश मानेर श्री महादेवलाई अन्तकक्षबाट बाहिर निकाल्न अग्निदेव कैलाश पर्वत पुगे। शिवगणले कैलाशको द्वारबाट अग्निलाई भित्र प्रवेश गर्न दिएनन्। त्यसैले उनी वायुको रूप लिई सानो प्वालबाट भित्र छिरे र भिक्षुक रूप लिई महादेव पार्वती एकान्तमा बसिरहेको ठाउँमा गए। आफ्नो अगाडि भिक्षुकलाई देखि श्री महादेवलाई असाध्यै रिस उठ्यो।
भिक्षाम देहि, भिक्षाम देहि।
ए भिक्षुक, त हामी एकान्तमा बसिरहेको ठाउँमा किन आइस? म तँलाई भस्म गरिदिन्छु।
हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म गर्नु ठिक छैन। नजानेर आए, केही दिएर पठाउँ।
लौ, यो ला, तँलाई यही भिक्षा भयो।
बम भोले। भोलेनाथ नराम्रो रिसाउनु भयो। अब यो वीर्य मैले के गर्ने? निल्नु पर्यो।
महादेवले भिक्षा स्वरूप दिएको वीर्य अग्निले मुखमा हाली निले। श्री महादेवको अमोघ वीर्य निल्नाले अग्निलाई गर्व रहन गयो। उनी असाध्यै आत्तिए र वीर्य ओकल्नको लागि गंगाको किनारमा पुगे।
हे गंगे, मेरो रक्षा गर। तिम्रो किनारमा भएको यही झ्याङमा म यो वीर्य ओकल्दैछु। प्रणाम गंगे, आज तिमीले मेरो रक्षा गर्यौ।
अग्निले ओकलेको महादेवको वीर्य गंगा किनारमा रहेको कुशको झ्याङमा आगो झैं बल्न लाग्यो। गंगा नदीमा स्नान गर्न गएका सप्त ऋषिका पत्नीहरूले त्यो बलिरहेको आगो देखे र ताप्न गए।
हे सखी हो, ऊ त्यहाँ कसले आगो बालिराखेको रहेछ, ताप्न जाउँ।
यस्तो जाडोमा आगो बालिदिने को होला? त्यसको मंगल होस्।
हामी ऋषि पत्नीहरूले अर्काले बालेको आगो ताप्नु ठिक छैन। म आश्रमतिर जान्छु।
हामी आगो तापेर मात्रै आउँछौँ।
छवटी ऋषि पत्नीहरू आगो तापेर आश्रमतिर लागे। महादेवको वीर्यबाट उत्पन्न भएको आगो तापेको कारणले उनीहरूलाई गर्व रहन गयो। ऋषिहरू आफ्ना पत्नीहरूलाई गर्व रहेको थाहा पाई आक्रोशित भए।
तिमीहरूलाई कसरी गर्व रह्यो?
किन चुप लाग्छौ? जवाब देऊ, तिमीहरूलाई कसरी गर्व रह्यो?
तिमीहरू यसरी नै मौन रहन्छौ भने हामी तिमीहरूलाई श्राप दिन्छौ।
पतिहरूको श्राप पाएपछि ऋषि पत्नीहरूले गंगामा गएर वीर्य उगेले र उनीहरू आकाशमा गई षट्कृतिका तारा भई बसे। उनीहरूले गंगामा उगेलेको वीर्यबाट षट्वक्त्र कुमार उत्पत्ति भए र गंगापुत्रका रूपमा श्री महादेवको छेउमा रहे। गणेश र कुमारको जन्मपछि महादेव पार्वती सुखपूर्वक रहन लागे। एक दिन महादेवले आफ्ना दुई पुत्र गणेश र कुमारलाई सुमेरु पर्वत परिक्रमा गर्न पठाउने विचार गरी बोलाउन पठाए। आफ्ना पिताको आज्ञा पालन गर्दै गणेश कुमार तत्काल उपस्थित भए।
प्रणाम पिताश्री,
प्रणाम पिताश्री, हजुरले हामीलाई के कामको लागि बोलाउनु भयो? आज्ञा पालन गर्न हामी उपस्थित छौँ।
आज्ञा पालन गर्न हामी उपस्थित छौँ। आज्ञा होस्।
आज्ञा होस्।
पुत्र गणेश, पुत्र कुमार, तिमीहरूले एउटा काम गर्नु पर्यो।
आज्ञा होस् पिताश्री।
आज्ञा होस् पिताश्री।
तिमीहरू दुईजना सुमेरु पर्वत परिक्रमा गर्न जाओ। फर्केर जो पहिला आइपुग्छ उसलाई म वरदान दिनेछु।
हवस् पिताश्री, पिताश्रीको आज्ञा भए म अहिले नै प्रस्थान गर्ने थिएँ।
जाऊ पुत्र।
प्रणाम पिताश्री।
आयुष्मान भव पुत्र, तिम्रो जय होस्। प्रिय पुत्र गणेश, तिम्रो भाइ कुमार मयूर चढी सुमेरु पर्वत परिक्रमा गर्न प्रस्थान गरे। तिमी पनि विलम्ब नगर, चाँडै जाऊ।
हवस् पिताश्री। प्रणाम पिताश्री।
आयुष्मान भव पुत्र।
आफ्ना पिताको आज्ञा शिरमा राखेर वाहन मयूरमा चढी कुमार तत्काल सुमेरु पर्वततर्फ लागे। तर गणेशको लागि यो ठूलो चिन्ताको विषय बन्न पुग्यो। लामो सुँड, मोटो जिउ, त्यसमाथि सानो मुसो आफ्नो वाहन। पिताको वरदान आफूले प्राप्त गर्ने कुनै आशा उनमा बाँकी रहेन। उनी चिन्तित मुद्रामा देखा पर्दा वाहन मुसोलाई आश्चर्य लाग्यो। गणेशले आफ्ना सारा व्यथा मुसो सामु राखेपछि मुसोले पनि उपाय निकाल्यो र एकाएक गणेशको चिन्ता हराएर गयो।
हे विनायक, हजुरको अनुहार निकै मलिन देख्छु। के चिन्ता पर्यो? के आपत आइलाग्यो कि?
पिताजीले कुमार म दुवैजनालाई सुमेरु पर्वत परिक्रमा गरी आउने आज्ञा दिनुभएको छ। फर्केर जो पहिला आउँछ उसैलाई वरदान दिनेछु भनी आज्ञा भएको छ। कुमार आफ्नो वाहन मयूरमा चढी प्रस्थान गरे, तर म कसरी जाउँ? एक त यति लामो सुँड छ, यत्रो ठुलो पेट छ, त्यसमाथि तँ उड्न पनि सक्दैनस्।
म हिँडेर सुमेरु पर्वत पुग्न पनि सक्दिनँ।
हे विनायक, यसमा हजुर किन चिन्ता गर्नुहुन्छ? हजुर सुमेरु पर्वत पुग्न नसकेर केही हुँदैन। देवाधिदेव श्री महादेव, माता पार्वती र माता गङ्गा बसिरहेको ठाउँमा गई उहाँहरूकै परिक्रमा गरेमा सुमेरु पर्वतको परिक्रमा गरेको भन्दा पनि बढी हुन्छ। विश्व ब्रह्माण्डमा उहाँहरू जति महत्त्वको अरू को छ र?
हे वाहन, तैँले उत्तम कुरा गरिस्, तँ धन्य छस्। म अब तैँले भने जस्तै गर्छु। यति गरेपछि पिताश्रीले मलाई अवश्य वरदान दिनुहुनेछ।
हे गणनायक, शुभ कार्यमा विलम्ब किन? हजुर अहिले नै गएर वरदान लिनुहोस्।
हे सेवक, तेरो जय होस्। म अहिले नै माता पिता सामु गई वरदान लिन्छु। प्रणाम पिताश्री, प्रणाम माता।
आयुष्मान भव पुत्र।
सदा सुखी रहे पुत्र।
पुत्र गणेश, तिमी अझै सुमेरु पर्वत परिक्रमा गर्न गएका छैनौ?
हे पिता, विश्व ब्रह्माण्डको सञ्चालनकर्ता जगत पिता जगत माता आफ्नो सामु हुँदा हुँदै सुमेरु पर्वत परिक्रमा गर्न जान मलाई सुहाउँदैन। हजुरहरू नै मेरो सुमेरु पर्वत हुनुहुन्छ, हजुरहरू नै मेरो विश्व ब्रह्माण्ड हुनुहुन्छ। हे पिता, हे माता, म हजुरहरूकै प्रदक्षिणा नगरी कहाँ सुमेरु पर्वतको प्रदक्षिणा गर्न जाउँ? त्यसैले म हजुरहरूको प्रदक्षिणा गर्न आएको छु।
पुत्र गणेश, तिमी धन्य रहेछौ। म तिमीलाई वरदान दिन्छु। स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले कुनै पनि काम थाल्दा पहिले तिम्रो पूजा गरून्। यसो नगरी गरेको कार्य सिद्धि नहोस्। तिमी सिद्धि विनायकको रूपमा प्रतिष्ठित हुनेछौ।
हे पुत्र, तिमी धन्य छौ।
हे पुत्र, तिमी धन्य छौ।
तिमी सदा विजयी हुनेछौ पुत्र।
हे पुत्र, आफ्नो कक्षमा जाऊ।
प्रणाम पिताश्री, प्रणाम माता।
पुत्र, तिम्रो मंगल होस्।
पुत्र, तिम्रो जय होस्।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षः सदना सन्तो।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः।